भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री महतद्वारा उच्चस्तरीय राजनैतिक भेटवार्ता सुरु। समकक्षी स्वराजसँग प्रधानमन्त्री दाहालको भ्रमण एजेन्डाबारे परामर्श। पुँजीगत खर्च बढाउन दण्ड र जरिवानाको प्रावधान कडाईपूर्वक लागू गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। आयोजनाको निर्माण समयमै पूरा गर्न अनुगमन तीव्र बनाउन मातहतका निकायलाई निर्देशन। उत्तर कोरियाले छैटौं पटक आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाको दावी। र फाल्डो सिरिज गल्फ नेपाल च्याम्पियनसिपको पाँचौं संस्करण भोलि सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रकाश शरण महत र भारतीय समकक्षी सुषमा स्वराजबीच प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणको एजेन्डाबारे छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणको तयारीका लागि भन्दै नयाँ दिल्ली पुगेका मन्त्री महतले नयाँ दिल्लीस्थित जवाहर भवनमा स्वराजसँग आज भेटवार्ता गर्नुभएको हो। भेटपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले प्रधानमन्त्री दाहालको भारत भ्रमणको महत्वपूर्ण आधार तयार भएको प्रतिक्रिया दिनुभएको छ। यद्यपि नेपाली पक्षले भने भेट क्रममा भएको छलफलबारे अहिलेसम्म केही नबताएको त्यहाँबाट हाम्रा सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यसअघि मन्त्री महतले आज बिहान भाजपा नेता भगत सिंह कोशियारी, राष्ट्रिय कंग्रेस पार्टीका डीबी त्रिपाठी, जनता दल युनाइटेडका सचिव केसी त्यागी, सोशलिस्ट फ्रन्टका नेता विजय प्रताप लगायतसँग भेटवार्ता गर्नुभएको छ। भेटघाट नेपाल भारत बीचको सम्बन्ध सुधार, प्रधानमन्त्री दाहालको भारत भ्रमण लगायत विषयमा छलफल भएको थियो। परराष्ट्र मन्त्री महतले आजै ऊर्जा मन्त्री पीयूष गोयल र जलमन्त्री उमा भारतीसँग समेत भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। गोयलसँग मन्त्री महतले पञ्चेश्वर परियोजना कार्यान्वयन, नेपालको ऊर्जा संकट लगायतका विषयमा छलफल गर्नुहुनेछ। त्यस्तै उहाँले हुलाकी सडक मार्ग लगायतका विषयमा भारतीय सडक तथा यातायात मन्त्री नितिन गडकरीसँग पनि छलफल गर्ने तय भएको छ। महत आज साँझ भारतीय जनता पार्टीले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुनुहुनेछ। उहाँ भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विकास खर्च बढाउन दण्ड र पुरस्कारको व्यवस्था कडाईपूर्वक लागू गर्नुपर्ने बताउनु भएको छ। यो वर्ष विकास खर्च कम्तीमा 80% पुर्याउनु पर्ने भन्दै प्रधानमन्त्री दाहालले सोही अनुसार अघि बढ्न मातहतका निकायलाई निर्देशन दिनुभयो। राष्ट्रिय विकास समस्या समाधान समितिको आज बिहान बसेको बैठकमा प्रधानमन्त्री दाहालले एकातिर विकासका आयोजनामा रकम अभाव हुने र अर्कातिर पुँजीगत खर्च नहुने समस्या समाधानका लागि दण्ड र पुरस्कारको प्रावधान कडाईपूर्वक लागू गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाको आफैले अनुगमन गर्ने भन्दै उहाँले मातहतका आयोजनालाई ध्यान दिएर समयमै सम्पन्न गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिनुभयो। बैठकमा उप प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिव र योजना आयोगका उपाध्यक्षले प्रगति विवरण र भावी योजनाबारे सुझाव दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
राष्ट्रियता र सार्वभौमिकताको रक्षा गर्दै आर्थिक समृद्धितर्फ लाग्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। व्यवस्थापिका संसद बैठकको विशेष समयमा बोल्दै सांसदहरूले संविधानको कार्यान्वयन गरी विकास निर्माणलाई तीव्रता दिएर आर्थिक समृद्धितर्फ लाग्नुपर्ने बताएका हुन्। साथै उनीहरूले भूकम्प पीडितलाई दशैं अघि नै राहत रकम उपलब्ध गराउन माग समेत गरेका छन्। आजको बैठकमा एमाले सांसद अष्टलक्ष्मी शाक्यले राष्ट्रियता र सार्वभौमिकतालाई जोगाएर संविधान कार्यान्वयनको दायित्वमा एकताबद्ध भएर लाग्न आग्रह गर्नुभएको छ। कंग्रेसका सांसद रामहरि कतिवड़ाले भूकम्प पीडितले पाउने रकम लिन 3 दिन लगाएर सदरमुकाम पुग्नुपर्ने बाध्यता रहेको भन्दै दशैं अगाडि एकमुष्ट 1,50,000 रकम उपलब्ध गराउन माग गर्नुभयो। यस्तै माओवादी केन्द्रका सांसद श्यामकुमार श्रेष्ठले प्रधानमन्त्रीको भारत भ्रमणमा कार्यकारी प्रमुखको हैसियतले निर्धक्क काम गर्न दिनुपर्ने बताउँदै अतिरञ्जित रूपमा प्रश्न नउठाउन आग्रह गर्नुभयो। आजको बैठकले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक र वनस्पति विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सवारी तथा यातायात व्यवस्था दोस्रो संशोधन विधेयक पेश गर्नुभएको छ। संसदको अर्को बैठक पर्सि बिहान 11 बजेका लागि बोलाइएको छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल आज सार्वजनिक गर्दैछ। बोर्डका निमित्त परीक्षा नियन्त्रक सन्तोष अर्यालले सबै तयारी पूरा भएकाले आजै बेलुकासम्म परीक्षाफल सार्वजनिक गर्ने बताउनुभयो। मानविकी, व्यवस्थापन, शिक्षा सहित सबै संकायको नतिजा सार्वजनिक हुने जनाइएको छ। गत साउन 23 गते विज्ञान संकायको परीक्षाफल सार्वजनिक भएको थियो। कक्षा 12 को परीक्षामा 3,46,427 परीक्षार्थी सहभागी थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सरकारले नयाँ संविधान धरापमा पार्न थालेको आरोप लगाउनु भएको छ। नेपालगञ्जमा आज बिहान सञ्चारकर्मीसँग अध्यक्ष थापाले सरकार संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने 2/3 बहुमत जुटाउनेतर्फ गम्भीर नदेखिएकाले संविधान धरापमा पर्ने खतरा बढेको बताउनुभयो। पहिलेको तुलनामा पार्टीहरूबीच तिक्तता बढ्दै गएको भन्दै उहाँले सरकारले निर्वाचन समेत गराउनेमा शंका व्यक्त गर्नुभएको छ। विदेशी प्रमुखसँग झुक्दिन भन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो पटक चीन भ्रमण गर्नुलाई गल्ती महसुस गरी यसपटक भारत जान लागेको थापाको टिप्पणी थियो। थापाले बिहिबारबाट हुने प्रधानमन्त्री दाहालको भारत भ्रमणको औचित्यता र आवश्यकता बुझ्न नसकिएकाले भ्रमण दलमा आफ्नो पार्टीको प्रतिनिधित्व नहुने स्पष्ट पार्नु भएको छ। यसैबीच रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै अध्यक्ष थापाले प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणबारे थप टीका टिप्पणी आवश्यक नरहेको बताउनु भएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि भारत भ्रमण गर्ने राजनैतिक परम्परा अनुसार दाहालको भ्रमण हुन लागेको उहाँको भनाइ छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका थापाले दाहाल नेतृत्वको सरकारले तय गरेको प्राथमिकताका आधारमा नै भारत भ्रमण हुन लागेकाले शंका गर्न आवश्यक नभएको बताउनुभयो।
पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाबीच सहमति भएपछि रानीपोखरी पुनर्निर्माणको काम यसै सातादेखि सुरु हुने भएको छ। मापदण्ड विपरीत पुनर्निर्माणका काम भएको भन्दै पुरातत्व विभागले निर्माणको लागि जिम्मा पाएको महानगरपालिकालाई भदौ 16 गतेदेखि निर्माणको काम रोक्न निर्देशन दिएको थियो। निर्माण भइसकेका संरचना सच्याउने र अब बनाउने संरचना पनि मापदण्ड अनुसार नै बनाउने सहमति भएपछि यसै सातादेखि पुनर्निर्माणको काम सुरु हुने विभागका प्रवक्ता रामबहादुर कुमारले बताउनुभयो। भूकम्पले भत्काएको ऐतिहासिक महत्वको बालगोपालेश्वर मन्दिर पूर्ववत रूपमै निर्माण हुनुपर्ने विभागको भनाइ छ। निर्माणाधीन सो मन्दिरमा सिमेन्ट, गिट्टी, बालुवा, रड लगायतका सामग्री प्रयोग भएको पाइएपछि विभागले निर्माणमा रोक लगाएको थियो। रानीपोखरी निर्माणका लागि 6 करोड 29 लाख रुपैयाँमा ठेक्का पाएकोमा हालसम्म 1 करोड 50 लाख खर्च भइसकेको छ।
सोलुखुम्बुको नेचा बतासेमा खहरे खोलाले बगाएर आमा छोरी बेपत्ता भएका छन्। नेचाबाट सल्यान फर्कने क्रममा सल्यान 5 का 77 वर्षीय फुर्बा शेर्पा र उनकी छोरी 39 वर्षीय पेङजाम्बु शेर्पालाई बिहान खोलाले बगाएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। उनीहरूसँगै बगेका सोमनिङमार शेर्पालाई भने स्थानीय बासिन्दाले उद्धार गरेका छन्। बेपत्ता दुवैको स्थानीय र प्रहरीले खोजी गरिरहेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल चिकित्सक संघको अध्यक्षमा प्रजातान्त्रिक समूहका डाक्टर मुक्तिराम श्रेष्ठ विजयी हुनुभएको छ। अध्यक्षका प्रत्याशी डाक्टर रमेश ढकाललाई 520 मतान्तरले पराजित गर्दै श्रेष्ठ नयाँ अध्यक्षमा विजयी हुनुभएको हो। श्रेष्ठले 1652 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी डाक्टर ढकालले 1132 मत प्राप्त गर्नुभएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा डाक्टर ढुण्डीराज पौडेल विजयी हुनुभएको छ। उपत्यका र उपत्यका बाहिर दुई चरणमा सम्पन्न निर्वाचनमा 2869 मत खसेको थियो। काठमाडौँ उपत्यकामा 1475 र उपत्यका बाहिरका 15 शाखाबाट 1394 मत खसेको थियो। संघमा 5305 चिकित्सक सदस्य रहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अर्को आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाले दावी गरेको छ। उत्तरले आणविक परीक्षणका लागि बनाएका तीमध्ये अहिलेसम्म दुईवटा सुरुङको मात्र प्रयोग भएकाले तेस्रो सुरुङको प्रयोग गरी अर्को परीक्षणको तयारी गरिरहेको दक्षिणका अधिकारीले बताएका छन्। दक्षिण कोरियाली समाचार संस्था युनह्यापले उत्तर कोरियाले जुनसुकै समयमा पनि छैठौं आणविक परीक्षण गर्न सक्ने जनाएको छ। उत्तर कोरियाले गत शुक्रबार पाँचौं पटक आणविक परीक्षण गरेको थियो, जसको अन्तर्राष्ट्रिय समुदायले कडा आलोचना गरेका थिए। यसअघि दक्षिण कोरियाले उत्तर कोरियाले आणविक परीक्षणलाई बढावा दिने क्रम जारी राखे राजधानी प्योङयाङ ध्वस्त पार्ने चेतावनी दिएको थियो।
अब खेल प्रसङ्ग। फाल्डो सिरिज नेपाल च्याम्पियनसिपको पाँचौं संस्करण भोलि सुरु हुने भएको छ। नेपाल गल्फ एसोसिएसनको सहकार्यमा गोकर्ण फरेस्ट रिसोर्टले आयोजना गर्ने प्रतियोगितामा विदेशी सहित नेपालका शीर्ष वरीयताका जुनियर गल्फरको सहभागिता रहनेछ। तीनवटा भिन्न उमेर समूहका खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा उमेर समूहतर्फ बोइज 17देखि 21 वर्ष र 12देखि 16 वर्ष तथा गर्ल्सतर्फ खुला 12देखि 21 वर्षको तीनवटा स्पर्धालाई समेटिएको छ। तीनवटै स्पर्धाका शीर्ष खेलाडीले आगामी मार्चमा चीनमा हुने फाल्डो सिरिज एसिया फाइनलमा सहभागिता जनाउनेछन्। गोकर्ण गल्फ क्लबमा सञ्चालन हुने प्रतियोगितामा 25 जना जुनियर खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरराती चेल्सी र स्वान्सीले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 18औं मिनटमा डिएगो कोस्टाको गोलबाट चेल्सीले सुरुवाती अग्रता लिएको थियो, तर दोस्रो हाफको 14 र 17औं मिनटमा लगातार गोल गर्दै स्वान्सी खेलमा फर्किएको थियो। खेलको 81औं मिनटमा कोस्टाले व्यक्तिगत दोस्रो गोल गर्दै स्वान्सीसँग अङ्क खोज्न सफल भए। बराबरीपछि चेल्सी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लन असफल बनेको छ। चार खेलको समाप्तिमा म्यान्चेस्टर सिटी 12 अङ्कसहित शीर्ष स्थानमा रहँदा चेल्सी 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ। पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग पराजित म्यान्चेस्टर युनाइटेड भने 9 अङ्कमा तेस्रो स्थानमा रहेको छ। लिग अन्तर्गत आज राति सन्डरल्यान्ड र एभर्टन बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।